सबभन्दा पहिला त म 2080 असोज 20 गते दक्षिण इजरायलको किबुज अलुमियामा भन्ने स्थानमा प्यालेस्टाइनको हमास समूहले गरेको आक्रमणमा परी 10 जना नेपालीको दुखद निधन भएकोमा मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु र घाइते नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किशन नेपाली। विभिन्न खबर बुलेटिन सँगै आज पनि उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामी प्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला र अन्त्यमा हाम्रो यो मेहनतको लागि एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। परराष्ट्र मन्त्रालयले भन्यो, इजरायलका सबै विद्यार्थी सुरक्षित स्थानमा, मुख्य संकट टर्यो। इजरायल घटनामा सस्तो लोकप्रियता नखोजौँ मन्त्री साउद। इजरायल हमास द्वन्द्वमा परी निधन भएका विद्यार्थीको शव यथाशीघ्र नेपाल ल्याउन संसदीय समितिको निर्देशन। इजरायलका लागि नेपाली राजदूतको क्षमतामाथि राष्ट्रिय स्वतन्त्र पार्टीले उठायो प्रश्न। सुराकीको नाममा पुरस्कार दिने व्यवस्था खारेज गर आम जनता पार्टीको आग्रह। टीआरसी विधेयक उपसमितिले बुझाए प्रतिवेदन, 4 विषयमा निर्णय लिन बाँकी। लगातार तेस्रो दिन पनि रात लम्बै हुँदै नेप्से 1900 बिन्दुभन्दा तल झर्यो। 5 वर्षपछि यो देशमा डाक्टर र नर्स दिउँसै राँको बालेर खोज्नुपर्ने अवस्था आउँछ, मन्त्री बस्नेतको जिकिर। संक्रमणकालीन न्याय सम्बन्धी काम 4 वर्षभित्र सकिने। मानसिक रोग अन्य सामाजिक रोग जस्तै हो, भेदभाव नगरौँ, प्रधानमन्त्री दाहालको आग्रह। पोखरामा घरपालुवा कुकुरलाई सार्वजनिक स्थलमा शौच गराए 1000 रुपियाँ जरिवाना। कृष्ण शिक्षण अस्पतालले गर्यो एकसाथ एकै व्यक्तिको मृगौला र कलेजो प्रत्यारोपण। स्वास्थ्य मन्त्रीको स्पष्टीकरण, तलब खुवाउन नसकेपछि वीर अस्पतालका कर्मचारी हटायौं। साल्ट ट्रेडिङद्वारा काठमाडौँको गोदामबाट बरामद चिनी सहुलियत मूल्यमा बिक्री गर्न सुरु। नेपालगञ्जमा कर्फ्यू र निषेधाज्ञा पूर्ण रूपमा हट्यो। कालीगण्डकी करिडोर 220 केभी प्रसारण लाइन निर्माण सम्पन्न, 1200 मेगावाटसम्म विद्युत प्रसारण हुने। जाजरकोटमा अरिङ्गालले चिलेर दुई बहिनीको ज्यान गयो। सुदूरपश्चिममा स्क्रब टाइप्सका 1000 भन्दा धेरै बिरामी। गाजा वरपर 1500 हमास लडाकु मारिएको इजरायलको दावी। लुक्लाको उडान 4 दिनदेखि ठप्प, मन्थलीका होटलले मनपरी गरेको पर्यटकको गुनासो। म्यानमारमा विस्थापित बस्दै आएको एक शिविरमा सैन्य आक्रमण, बालबालिका सहित 29 जनाको ज्यान गयो। नेपालमा मानसिक स्वास्थ्यको अवस्था विकराल छ, डाक्टर देवकोटा। र एसियाडमा सहभागी नेपाली टोली स्वदेश फर्कियो, राष्ट्रिय शोकका कारण भएन स्वागत र्याली। अब समाचार विस्तारमा। नेपालबाट इजरायलमा गएका सबै विद्यार्थीलाई सुरक्षित स्थानमा सारिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाली दूतावासको टोलीसँग सम्पर्कमा रहेका उनीहरूलाई इजरायलले हवाई उडानको अनुमति दिन साथ स्वदेश फर्काउने मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले भनिन्, इजरायलको सेनाको सहयोगमा लगभग सबै विद्यार्थीलाई हामीले सुरक्षित स्थानमा पुर्याइसक्यौँ। रातिसम्म मेरो जानकारीमा आएअनुसार 50 भन्दा बढी विद्यार्थीहरूलाई स्थानान्तरण गरिएको छ। मुख्य सङ्कट अब टरेको र इजरायली सेनाले पनि आफ्नो क्षेत्र नियन्त्रणमा लिइसकेको भन्दै लम्सालले विद्यार्थीहरू र तिनका अभिभावकहरूलाई नआत्तिन आग्रह गरे। प्रवक्ता लम्सालले भनिन्, सबै सुरक्षित हुनुहुन्छ, अब केही दिन धैर्य गर्नुहोस्। सरकारले उपयुक्त समयमा र सुरक्षित तरिकाले सबैलाई उद्धार गर्छ। उद्धार कार्यका लागि साथीहरू रातभर नसुती खट्नु भएको छ। दूतावासका साथीहरूले पनि बङ्करभित्रै बसेर काम गरिरहनु भएको छ। सरकारले नेपालीहरूको उद्धार तथा स्वदेश फिर्तीमा सहयोग गर्नका लागि हिब्रू भाषा जान्ने स्थानीय व्यक्तिलाई बढीमा 3 महिनाका लागि काम लगाउन इजरायल स्थित नेपाली दूतावासलाई स्वीकृत पनि दिएको छ। इजरायलले अहिलेको सङ्कटको बेला इजरायलका स्थानीय बासिन्दा, सेना कर्मचारी लगायतसँग डिल गर्न सक्ने, त्यहाँको कानुनी प्रक्रिया बुझेको व्यक्ति दूतावासलाई आवश्यक परेकाले सोमबारको मन्त्री परिषद बैठकले अंग्रेजी हिब्रू भाषा जान्ने व्यक्तिलाई काम लगाउन स्वीकृत दिएको हो। गत शनिबार प्यालेस्टाइनको चरमपन्थी समूह हमासले इजरायलमा अन्धाधुन्दा आक्रमण गर्दा 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको थियो। एकजना सम्पर्कविहीन छन् भने 4 जना घाइते छन्। इजरायलको सेनाको सहयोगमा घाइतेहरूको उपचार र सम्पर्कविहीन भएकाको खोजी जारी छ। कोही नेपालीहरू बङ्करभित्रै बसेर ज्यान जोगाएका थिए।
त्यस्तै सरकारले इजरायलमा कुनै पनि प्रकारको भ्रमण नगर्न आग्रह गरेको छ। इजरायलको अवस्था अझै सामान्य नभएको भन्दै परराष्ट्र मन्त्री एनपी साउदले संस्थागत, राजनीतिक वा व्यक्तिगत भ्रमण नगर्न आग्रह गरेका हुन्। सोमबारको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा मन्त्री साउदले इजरायलमा रहेका नेपालीहरूको अवस्था र सरकारले गरिरहेको कामबारे जानकारी गराएका छन्। उनका अनुसार इजरायलमा 4500 जना नेपाली केयर गिभरको रूपमा कार्यरत छन्। यसैगरी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत 265 जना विद्यार्थीहरू गएका थिए। शनिबार प्यालेस्टाइनी कट्टरपन्थी समूह हमासले गरेको आक्रमणमा 10 जना विद्यार्थीको मृत्यु भएको छ भने एकजना सम्पर्कविहीन छन्। बङ्करमा रहेका विद्यार्थीहरूलाई इजरायली सेनाको सहयोगमा 48 घण्टाभित्रै सुरक्षित स्थानमा सारिएको उनले बताए। स्वदेश फर्किन इच्छुक नेपालीहरूलाई तेल अभिव स्थित नेपाली दूतावासले अनलाइन रजिस्ट्रेसन सुरु गरिसकेको र विमान चार्टर गरेर ल्याउने निर्णय मन्त्री परिषदले गरिसकेको उनले बताएका छन्। त्यस्तै अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले इजरायल हमास द्वन्द्वमा परी निधन भएका 10 नेपाली विद्यार्थीको शव यथाशीघ्र नेपाल ल्याउन र द्वन्द्वग्रस्त क्षेत्रका नेपालीको चाँडो उद्धार गर्न सरकारलाई निर्देशन दिएको छ। मंगलबार बसेको समितिको बैठकले यो दुःखद क्षणमा समितिले सरकारलाई समर्थन गरेको उल्लेख गर्दै समितिका सभापति राजकिशोर यादवले छिटो 10 नेपालीको शव नेपाल ल्याउन सरकारलाई निर्देशन दिएका हुन्। बैठकपछि समिति सभापति यादवले भने, अकल्पनीय घटनाबाट निधन भएका नेपालीहरूको शव यथाशीघ्र नेपाल ल्याउन, घाइतेहरूको शीघ्र स्वास्थ्य उपचार गर्न, बेपत्ता भएका नेपालीको तत्काल खोजी गर्न, अप्ठ्यारोमा परेका नेपालीको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न, राहतको व्यवस्था गर्न, स्वदेश आउन चाहने नेपालीलाई तत्काल स्वदेश ल्याउन आवश्यक समन्वय गरी शीघ्र पहल कदमी लिन समिति सरकारलाई निर्देशन गर्दछ।
नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउन, घाइतेहरूको शीघ्र स्वास्थ्य उपचार गर्न, बेपत्ता भएका नेपालीहरूको तत्काल खोजी गर्न, अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न, पीडित एवं परिवारलाई राहतको व्यवस्था गर्न, स्वदेश फिर्तीको चाहना राख्ने नेपालीलाई तत्काल फिर्तीको प्रबन्धको लागि आवश्यक समन्वय र शीघ्र पहलकदमी लिन यो समितिले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्दछ।
समितिले भविष्यमा घट्न सक्ने यस्ता घटनाको आकलन गरी विदेश स्थित नेपाली दूतावास र नियोगहरूलाई नेपालीहरूको विवरण सङ्कलन गरी पुनः तयारी अवस्थामा राख्न र त्यस्ता निकायलाई स्रोत साधन सम्पन्न गरी सक्षम बनाउन समेत सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले पार्टीगत राजदूत चयन गर्दा कमजोरी बढेको बताएका छन्। मंगलबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले इजरायलमा घटनामा पनि राजदूतावास र राजदूतको क्षमतामा प्रशस्त प्रश्न उठेको बताएका छन्। सांसद खनालले सरकारले समयमै आवश्यक पहल कदमी नलिँदा जनतामा सरकार छ भन्ने आशा गुमेको बताएका छन्। क्राइसिसको बेलामा क्षमताका कुराहरू बढी प्रमुख रूपमा देखिने गरेको भन्दै उनले सम्भावित घटना भए पनि अग्रसरता देखाउने भन्ने बारेमा सक्रियता बढी देखाउनु पर्ने बताएका छन्। सांसद खनालले पीडित विद्यार्थीले पनि राजदूतावासमाथि प्रश्न उठाएको भन्दै संवेदनशील मुलुकमा कस्ता राजदूत पठाउने भन्ने बारे सोच्नुपर्ने बताएका छन्। आम जनता पार्टीले भन्सार नियमावलीमा रहेका 45% पुरस्कार दिने व्यवस्था हटाउन माग गर्दै भन्सार विभागमा धरना दिएको छ। सांसदलाई छलेर नियमावली मार्फत देशको राजस्व व्यक्तिलाई दिने प्रवृत्ति गलत रहेको भन्दै मंगलबार उक्त व्यवस्था खारेज माग गर्दै धरना दिएको हो। पार्टीको उपाध्यक्ष तिलक बहादुर थापा मगरले पुरस्कारको नाममा नीतिगत भ्रष्टाचार गरेको भन्दै यसलाई रोक्नुपर्ने बताएका छन्। उनले भने, जुन ढंगले पुरस्कारको नाममा बाँडेर खाने काम गरिएको छ यो नीतिगत भ्रष्टाचार हो, यसको अन्त्य हुनुपर्छ। पुरस्कारको नाममा राजस्व लुट्ने कार्य बन्द गर, भन्सार नियमावलीमा रहेको 45% कमिसन खारेज गर, भ्रष्टाचारलाई कारवाही गर जस्ता नारा लगाएर कार्यालय परिसरमा धरना दिएको थियो। भन्सार नियमावलीको परिच्छेद 10 को दफा 47, 48 र 49 मा गरिएको व्यवस्था अनुसार कुनै चोरी निकासी वा पौठारीको मालसामान पक्राउ गरी भन्सार कार्यालयमा बुझाउनेलाई सरकारले 30% र त्यसको सुराकी दिनेलाई 15% गरी विनियोजन कुल रकमको 45% रकम पुरस्कार स्वरूप व्यक्तिलाई दिने व्यवस्था छ। संसदलाई छलेर नियमावली मार्फत देशको राजस्वलाई सुराकीको नाममा उल्टो नीतिगत भ्रष्टाचार गरेको ठहर आम जनता पार्टीको छ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको संशोधन विधेयकमा सहमति जुटाउन गठित उपसमितिले आफ्नो प्रतिवेदन बुझाएको छ। कानुन न्याय तथा मानवाधिकार समितिले 5 जेठमा उपसमिति बनाएको थियो। प्रमुख दलका नेताहरूबीच भएको छलफलका आधारमा समितिले विधेयकका अधिकांश विषयमा सहमति जुटाएको छ। मंगलबार बसेको समितिको बैठकमा उपस्थिति सदस्य रमेश लेखकले प्रतिवेदन पेश गरेका छन्। प्रतिवेदनमा चारवटा विषयमा भने थप छलफलबाट टुङ्गोमा पुर्याउनु पर्ने भनेर राखिएको छ। मानवाधिकारको गम्भीर उल्लङ्घनमा समावेश गरिएको स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक गरिएको हत्या र दोहोरो भिडन्त बाहेक गरिएको हत्या मध्ये कुन समावेश गर्ने भन्ने टुङ्गो बाँकी रहेको छ। सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिलाई कसरी सम्बोधन गर्ने, मानवाधिकारको उल्लङ्घनका घटनालाई मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने र घटी सजायका सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा प्रतिशत तोकेर जाने भन्ने पनि थप छलफल गरेर टुङ्गोमा पुर्याउनु पर्ने उपसमितिले बताएको छ। लगातार तेस्रो दिन मंगलबार पनि शेयर बजार घटेर राताम्य भएको छ। शेयर बजार परिसूची नेप्से मंगलबार 19.06 अङ्कले घटेर 1889.59 बिन्दुमा झरेको छ। मंगलबार सबै शेयरको ओह्रालो लागेको छ। सबैभन्दा धेरै बाह्रै हाइड्रोपावर कम्पनीको सेयर 7.5% तथा गरिमा रेभेन्चरको सेयर झन्डै 6%ले ओह्रालो लागेको छ। समग्रमा बजार घटेको दिन मंगलबार सबैभन्दा धेरै अपर लाहोरे खोला जलविद्युत कम्पनीको सेयर झन्डै 6%ले बढेको छ। मंगलबार 42,87,000 किता सेयर 1 अर्ब 28 करोड 31 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सर्जना जीआईजी इन्सुरेन्स कम्पनीको 20 करोड 37 लाख रुपियाँको सेयर किनबेच भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले 5 वर्षपछि यो देशमा डाक्टर र नर्स दिउँसै राँको बालेर खोज्नुपर्ने अवस्था आउने चेतावनी दिएका छन्। मंगलबार काठमाडौँमा आयोजित विश्व मानसिक स्वास्थ्य दिवस विशेष कार्यक्रममा उनले चिकित्सा शिक्षा ऐन संशोधन नगरे देशमा डाक्टर नर्सहरूको उत्पादन कमजोर भएको बताएका छन्। उनले भने शिक्षा क्षेत्रमा सुधार गर्नुपर्ने तर कोही पनि नबोलेको कुरा चिकित्सा शिक्षा ऐन संशोधन गर्नुपर्छ भन्ने हो। यसले गर्दा अहिले देशमा डाक्टर नर्सहरूको उत्पादन कमजोर भयो। अबको 5 वर्षपछि यो देशमा डाक्टर र नर्स दिउँसै राँको बालेर खोज्नुपर्ने दिन आउँछ। हामीले गरेको पहलले चिकित्सा शिक्षा ऐन संशोधन गर्ने कुरामा सरकार अगाडि बढिरहेको उनको भनाइ छ। उनले नेपाललाई मेडिकल हब बनाउनु पर्ने र त्यसको लागि अगाडि बढ्नु पर्ने पनि बताएका थिए। 4 वर्षभित्र संक्रमणकालीन न्याय सम्बन्धी काम सकाउने गरी अगाडि बढ्न राजनीतिक दलहरू तयार भएका छन्। शीर्ष नेताहरू समेतको सहमतिका आधारमा प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद 4 वर्ष राख्ने गरी कानुन बनाउने निर्णय गरेको छ। आयोगको कार्य अवधि अध्यक्ष तथा सदस्यको नियुक्ति भएको समिति 4 वर्षको हुनेछ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकको प्रतिवेदनमा उल्लेख छ, जुन प्रतिवेदन उपसमितिले मूल समितिलाई बुझाएको छ। 4 वर्ष अगावै आयोगले काम सकाएर काम सकाएको अवधिमै आयोगको म्याद सकिएको मानिने व्यवस्था पनि विधेयकको प्रतिवेदनमा छ। आयोगले उल्लेखित अवधिभन्दा अगावै शान्ति प्रक्रियाको काम सम्पन्न भएको घोषणा गरेमा सोही मितिदेखि आयोगको कार्यावधि समाप्त भएको मानिनेछ। विधेयकको प्रतिवेदनमा उल्लेख छ। 14 फागुन 2071 सर्वोच्च अदालतले गम्भीर मानवाधिकार उल्लङ्घनमा उन्मुक्ति नपाउने गरी कानुन संशोधन गर्न निर्देशनात्मक आदेश जारी गरेको थियो। यस यता ऐन संशोधनका लागि पटक पटक प्रयास भए पनि हुन सकेको थिएन। पछिल्लो समय त आयोगका पदाधिकारीहरू समेत छैनन्। सरकारले अब 2 वर्षका लागि आयोग बनाउने प्रस्ताव सहित विधेयक ल्याएको थियो। यसलाई बदलेर 4 वर्ष बनाउन संसदीय उपसमितिका सदस्यहरू सहमत भएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानसिक बिरामीलाई मर्यादित र सम्मानजनक वातावरण निर्माण गर्न आवश्यक भएको बताउनु भएको छ। उहाँले समावेशी एवं समतामूलक समाज निर्माणका लागि मानसिक बिरामीमाथि लालछना र भेदभाव गर्न नहुने बताउनु भएको हो। प्रधानमन्त्री दाहालले आज विश्व मानसिक स्वास्थ्य दिवसका अवसरमा भिडियो सन्देश दिँदै मानसिक स्वास्थ्यसँग जोडिएका अज्ञानता, अन्धविश्वास र लान्छनालाई न्यूनीकरण गर्न थप प्रभावकारी पहलहरू अगाडि बढाउन जरुरी रहेको उल्लेख गर्नुभयो।
मानसिक बिरामी पनि अन्य सामाजिक रोगी जस्तै हुन्। त्यसैले मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिलाई भेदभाव नगरौं, हुन नदिउँ, उनीहरूलाई सम्मानजनक व्यवहार गरौं, उहाँले भन्नुभयो। मानसिक स्वास्थ्य प्रवर्धनका लागि वातावरण बनाउनु पर्नेमा जोड दिँदै प्रधानमन्त्री दाहालले भन्नुभयो, वैदेशिक रोजगारीमा रहेका नागरिकलाई समेत कार्यस्थलमा आधारभूत अधिकार सुनिश्चित गर्न अन्य देशहरूसँग समन्वय गर्न आवश्यक छ। उहाँले नेपालमा 10 मध्ये एकजना मानसिक समस्यासँग बाँचिरहेको र दैनिक 19 जनाले ज्यान गुमाउने गरेको अवस्थाप्रति चिन्ता व्यक्त गर्नुभयो। घरपालुवा कुकुरलाई जथाभावी दिशा पिसाब गराउने कुकुर धानीलाई पोखरा महानगरले कारवाही गर्ने भएको छ। सार्वजनिक स्थल, सडक तथा खुल्ला ठाउँमा कुकुरलाई शौचा गराएको पाइएमा फोहोर मैला व्यवस्थापन नियमावली अनुसार कारवाही गरिने महानगरको सरसफाई शाखाका प्रमुख कल्पना बरालले बताउनुभयो। घरमा पालेका कुकुरलाई बाहिर खुल्ला ठाउँमा लगेर दिशा पिसाब गराउने गरेको व्यापक जनगुनासो आएपछि महानगरले निगरानी सुरु गरेको छ। उहाँले भन्नुभयो, यस्तो अभियान महानगरको एक्लो प्रयासले मात्र सफल हुँदैन, नागरिकको पनि साथ चाहिन्छ। कुनै कुकुर धनीले सार्वजनिक स्थानमा लगेर कुकुरलाई शौचा गराएको देखेमा गोप्य ढङ्गबाट महानगरका प्रतिनिधिलाई खबर गर्न वा प्रमाण उपलब्ध गराउन उहाँले महानगरवासीसँग आग्रह गर्नुभयो। सार्वजनिक सूचना मार्फत पनि यो विषय जानकारी गराएको छ। अब कसैले घरमा पालेको कुकुरलाई बाहिर लगेर शौचा गराएमा कारवाही भोग्नुपर्छ। उहाँले भन्नुभयो, एक पटकका लागि 1000 र पटक पटक शौचा गराएको पाइएमा 15,000 रुपियाँसम्म जरिवाना गर्न सकिने व्यवस्था नियमावलीमा रहेको छ। महानगरले घरपालुवा कुकुरलाई आफ्नै घरको परिसरभित्र शौचाको व्यवस्था मिलाउन र त्यसको उचित व्यवस्थापन गर्न कुकुर धनीलाई सचेत गराएको छ। खुल्ला ठाउँमा कुकुरलाई दिशा पिसाब गराउँदा वातावरणीय सरसफाइमा प्रतिकूल असर पर्ने शाखा प्रमुख बरालले बताउनुभयो। उहाँले घरमा पालिरहेको कुकुरलाई सडकमा लगेर बेवारिसी अवस्थामा छाडेमा समेत कारवाही हुने बताउनुभयो। ललितपुर स्थित कृष्ण शिक्षण अस्पतालले चिकित्सा क्षेत्रमा दुर्लभ प्रत्यारोपण गरेको छ। नेपालमै पहिलो पटक एकजना बिरामीको दुई महत्त्वपूर्ण अङ्गको एकै पटकमा प्रत्यारोपण गरेको हो। अस्पतालका निर्देशक प्राज्ञ डाक्टर सुरज बज्राचार्यले सोमबार चितवन भरतपुरकी 34 वर्षीय महिलाको कलेजो र मृगौलाको प्रत्यारोपण सफलतापूर्वक सम्पन्न गरेको जानकारी दिए। हामीले एकै व्यक्तिको शारीरिक महत्त्वपूर्ण अङ्ग कलेजो र मृगौला दुवैको एकसाथ प्रत्यारोपण सफल गरेका छौँ, जुन नेपालको इतिहासमा पहिलो पटक हो, डाक्टर बज्राचार्यले भने। उनलाई 35 वर्षीय श्रीमानले कलेजो दिएका थिए भने 32 वर्षीय भाउजूले मृगौला दान गरेकी हुन्। बिरामी महिलामा जन्मजात रोग प्राइमरी हाइपरक्युसालुरिया देखिएको थियो। कलेजोका कारण दुवै मृगौला बिग्रिएका थिए। मृगौला बिग्रिएर उनले अस्पतालबाट डायलिसिस सेवा लिइरहेकी थिइन्। कलेजोबाट निस्किएको विषाक्त रसायनका कारण मृगौला खराब भएको हुन पुगेको थियो, जसका कारण बिरामीको दुवै अङ्ग एकैसाथ प्रत्यारोपण गर्नु परेको अस्पतालले जनाएको छ। प्रत्यारोपण गर्न 18 घण्टाभन्दा बढी समय लागेको र 100 जना भन्दा बढी जनशक्ति परिचालन भएको बज्राचार्यले बताए। प्रत्यारोपणका लागि भारत स्थित अपोलो अस्पतालका डाक्टर निरव गोयल, डाक्टर अरुण कुमार वेनुथिरी मिल्ली र डाक्टर सञ्जीव अनेजाको सहभागिता रहेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले तलब खुवाउन नसकेपछि वीर अस्पतालमा कार्यरत करारका कर्मचारी हटाएको बताएको छन्। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले कोभिड-19को बेला नियुक्ति गरिएका कर्मचारीलाई तलब दिन नसक्ने अवस्था रहेको दावी गरे। अर्थ मन्त्रालयको 1 अर्ब 23 करोड रुपियाँ फाजिलमा खर्च भएको छ। प्रधानमन्त्रीज्यूको निर्देशनमा यो बाँड्ने काम भएको हो। उनले भने, सधैँभरि फाजिलका लागि बाँड्न सक्ने अवस्था भएन। वीर अस्पतालमा कार्यरत 276 जना करारका कर्मचारीको करार स्वास्थ्य मन्त्री बस्नेतको निर्देशनमा थप नगर्ने निर्णय भएको थियो। यसले अस्पतालको सेवा प्रवाह प्रभावित भएको छ। मन्त्री बस्नेतले भने चाँडो नयाँ भर्नाको प्रक्रिया वा दरबन्दी सिर्जना गर्ने बताएका छन्। स्वास्थ्यकर्मी उत्पादन निकै कम भएको भन्दै उनले छिट्टै चिकित्सक शिक्षा ऐन संशोधन गरिने समेत बताएका छन्। साल ट्रेडिङ कर्पोरेसनले गत असोज 3 गते काठमाडौँको एक गोदामबाट बरामद गरिएको चिनी बिक्री गर्न सुरु गरेको छ। कुलेश्वरमा रहेको एक गोदाममा लुकाएर राखेको अवस्थामा बरामद गरिएका लेभल नभएका 2400 बोरा चिनी साल ट्रेडिङका सबै सहुलियत पसल र खाद्य व्यवस्था तथा व्यापार कम्पनीको थापाथली गोदामबाट बिक्री सुरु भएको हो। प्रति किलो 97 रुपियाँको दरले प्रति परिवार 2 किलोसम्म चिनीको बिक्री भइरहेको साल ट्रेडिङले जनाएको छ।
नेपालगञ्जमा लगाइएको कर्फ्यू र निषेधाज्ञा पूर्ण रूपमा हटाइएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले विज्ञप्ति जारी गर्दै असोज 16 गते दिउँसो 1 बजेदेखि लगाइएको कर्फ्यू र निषेधाज्ञा आजदेखि पूर्ण रूपमा हटाएको जानकारी दिएको हो। विज्ञप्तिमा भनिएको छ, जिल्लाको शान्ति सुरक्षाको अवस्था हाल सामान्य रहेको हुँदा मिति 2080 6 महिना 23 गते बिहान 4 बजेदेखि पूर्ण रूपमा कर्फ्यू र निषेधाज्ञा हटाइएको छ। साथै कुनै आमुक व्यक्तिले गरेको क्रियाकलापलाई लिएर सम्पूर्ण समुदायलाई नै आक्षेप लगाउने, सर्वसाधारणलाई भड्काउने वा धार्मिक सामाजिक सद्भावमा खलल पुर्याउने कुनै पनि काम नगर्न सबैमा प्रशासनले अपिल गरेको छ। सामाजिक सञ्जालमा लेखेको विषयलाई हिन्दू र मुस्लिम समुदाय बीच तनाव बढ्ने संकेत देखेपछि जिल्ला सुरक्षा समितिको बैठकले अनिश्चितकालीन कर्फ्यू जारी गरेको थियो। पछि कर्फ्यू खुकुलो पारिएको थियो। कालीगण्डकी र यसका सहायक नदीहरूमा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रणालीमा समाहित गर्नका लागि कालीगण्डकी करिडोर 220 केभी डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न भएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना सब स्टेशनबाट सुरु भई पर्वत बागलुङ स्याङ्जा पाल्पा रूपन्देही हुँदै नवलपरासी बर्दाघाट सुस्ता पश्चिमको सुनवाल नगरपालिका 13 भूमि स्थित नयाँ बुटोल सब स्टेशनसम्मको करिब 140 किलोमिटर डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न भएको हो। प्रसारण लाइन निर्माण सम्पन्न भएसँगै करिब 1200 मेगावाट विद्युत प्रसारणका लागि पूर्वाधार तयार भएको छ। नेपाल विद्युत प्राधिकरणले प्रसारण लाइनलाई दुई खण्डमा विभाजन गरी निर्माण गरेको थियो। पहिलो खण्ड अन्तर्गत दानादेखि पर्वतको कुस्मा नगरपालिका 2 खुर्केटसम्मको करिब 40 किलोमिटर प्रसारण लाइन निर्माण सम्पन्न भई सञ्चालनमा आइसकेको छ। पहिलो खण्डमा नै खुर्केटमा 220 132 केभी र दानामा 220 132 33 केभी सब स्टेशन निर्माण सम्पन्न भई सञ्चालनमा छन्। दुवै सब स्टेशनमा 100 100 एमभीए क्षमताका पावर ट्रान्सफर्मरहरू राखिएका छन्। दोस्रो खण्ड अन्तर्गत कुसुमबाट नयाँ बुटोल सब स्टेशनसम्मको करिब 90 किलोमिटर प्रसारण लाइन निर्माण सम्पन्न गरी सोमबारबाट चार्ज गरी सञ्चालनमा ल्याइएको छ। यस खण्डमा 236 वटा टावरहरू निर्माण गरिएको छ। सुनवाल नगरपालिका 13 बडेराबाट नयाँ बुटोल सब स्टेशनसम्म 220 केभीको 4 सर्किट मल्टी सर्किट लाइनका लागि टावरहरू निर्माण गरिएको छ। नयाँ पुल नयाँ बुटोलमा 220 केभीको सब स्टेशन निर्माण गरिएको छ। दोस्रो खण्ड सञ्चालनमा आएसँगै कालीगण्डकी करिडोर प्रसारण लाइन निर्माण सम्पन्न भएको हो। जाजरकोटको कुसे गाउँपालिका 1 धाउनीमा अरिङ्गालले चिलेर दुईजना बालिकाको ज्यान गएको छ। ज्यान गुमाउनेमा वीरबहादुर सिंहका दुई छोरीहरू 9 महिनाकी निर्जला सिंह र 3 वर्षीय सुस्मिता सिंह रहेका छन्। सुस्मिताको आइतबार बेलुकी र निर्जलाको उपचारका लागि अस्पताल लगिँदै गर्दा हिजो सोमबार ज्यान गएको टालेगाउँ स्वास्थ्य चौकीका प्रमुख शेरबहादुर बस्नेतले जानकारी दिनुभयो। कालिकाको साथमा रहेकी हजुरआमा बिजुली सिंह समेत अरिङ्गालले चिलेर बिरामी हुनुभएको प्रमुख बस्नेतले बताउनुभयो। दुई नातिनीसँगै गाई गोरु लिएर धाउनीमा रहेको खेतमा काम गर्न जाने क्रममा उनीहरूलाई अरिङ्गाले चिलेको बस्नेतले जानकारी दिनुभयो। त्यस्तै सुदूरपश्चिम प्रदेशमा भदौ र असोजमा 1152 जना स्क्रब टाइप्सका बिरामी भेटिएका छन्। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशनालय दिपालका भेक्टर कन्ट्रोल निरीक्षक हेमराज जोशीका अनुसार सबैभन्दा बढी कैलालीमा 440 जना स्क्रब टाइप्सका बिरामी भेटिएका छन्। दार्चुलामा 140, बझाङमा 133, अछाममा 111, डडेलधुरामा 94, कञ्चनपुरमा 90, डोटीमा 89, बैतडीमा 48 र बाजुरामा 7 जना स्क्रब टाइप्सबाट बिरामी भएका छन्। बिरामीको सम्बन्धित जिल्लाको स्वास्थ्य चौकी र अस्पतालमा उपचार भइरहेको छ। केही बिरामी उपचारपछि निको भइसकेका छन्। इजरायली सेनाले गाजापट्टीको वरपरका क्षेत्रमा 1500 भन्दा धेरै हमास विद्रोही मारिएको दावी गरेको छ। इजरायल र गाजापट्टी वरपरबाट 1500 भन्दा धेरै हमास लडाकुको शव फेला परेको इजरायली अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। इजरायली सेनाका प्रवक्ता रिचर्ड हायतले गाजा वरपरमा इजरायलीहरूलाई सुरक्षित रूपमा बाहिर निकालिएको बताएका छन्। गाजाका स्थानीय अधिकारीहरूका अनुसार इजरायली आक्रमणमा परेका गाजाका झन्डै 700 जनाको ज्यान गएको छ। यस्तै हमासको आक्रमणमा परी इजरायलमा पनि 900 जना भन्दा धेरैले ज्यान गुमाएका छन्। इजरायलले गाजामा पुनः नाकाबन्द गरेको छ र बिजुली, पानी, खाद्यान्न र इन्धन आपूर्ति बन्द गरेको छ। हजारौं नागरिक बत्ती, खाना र पानी बिना कष्टकर जिन्दगी बिताउन बाध्य भएका छन्। गाजामा बसोबास गर्ने मानिसहरूका अनुसार यति ठूलो हिंसा यसअघि कहिल्यै भएको थिएन।
सोलुखुम्बुको लुक्ला विमानस्थलमा 4 दिनदेखि उडान ठप्प हुँदा पर्यटक समस्यामा परेका छन्। यो बेला दैनिक 40 वटासम्म उडान हुने गरेकोमा खराब मौसमका कारण पछिल्लो 4 दिनदेखि एउटा पनि उडान हुन नसकेको लुक्ला विमानस्थल कार्यालयले जनाएको छ। उडान नभएपछि सयौं पर्यटक अहिले रामेछापको मन्थलीमा अल्पत्र परेका छन्। काठमाडौँबाट लुक्ला उडान गर्दा चाप बढेको भन्दै नागरिक उड्डान प्राधिकरणले रामेछापको मन्थलीबाट लुक्ला उडान गर्न एयरलाइन्सलाई निर्देशन दिएको छ। केही बेर मौसम खुल्दा केही हेलिकप्टर उडान भए पनि जहाजको उडान ठप्प छ। मन्थलीमा खोजे जस्तो होटल नभएको र भएका होटल पनि निकै महँगो भएकाले पर्यटक हैरानी भएका छन्। छोटो समयको बिदा लिएर आएकाहरू निराश हुँदै फर्किएको स्थानीयले बताएका छन्। बर्खा सकिएसँगै अहिले सयौं विदेशी र नेपाली पर्यटक सगरमाथा क्षेत्रमा जाने तयारीमा छन्। म्यानमारको उत्तरी क्षेत्रमा विस्थापितहरू रहेको एक शिविरमा सैन्य आक्रमण भएको छ। आक्रमणमा परी बालबालिका सहित कम्तीमा 29 जनाको ज्यान गएको र 56 जना घाइते भएका त्यस क्षेत्रका क्रियाशील जातीय विद्रोही समूहका प्रवक्ताले बताएका छन्। आक्रमणमा गैराती भएको कचिन इन्डिपेन्डेन्स आर्मी केआईएका कर्नेल नवबुले बताउनु भएको समाचार संस्था एएफपीले बताएको छ। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। म्यानमारमा सेनाले सन् 2021मा प्रजातन्त्रवादी नेत्री आङसान सुकीलाई सत्ताबाट हटाएको थियो। यसका विरुद्ध असहमति राख्नेलाई सेनाले कारवाही गर्दै आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अतिरिक्त सचिव डाक्टर विकास देवकोटाले देशमा मानसिक स्वास्थ्यको अवस्था जटिल बन्दै गएको र महिलाको तुलनामा पुरुष मानसिक रोगको बढी शिकार भएको बताएका छन्। शनिबार विश्व मानसिक स्वास्थ्य विकास अवसरमा आयोजित कार्यक्रममा डाक्टर देवकोटाले देशमा नसर्ने रोग र मानसिक समस्या 2 दशकको तुलनामा 10% देखि 80% सम्म वृद्धि भएको बताएका छन्। उनले भने मानसिक स्वास्थ्य र नसर्ने रोगहरू गत 2 दशकको तुलनामा 10% देखि 80% सम्म वृद्धि भएको पाइन्छ। मानसिक स्वास्थ्यको वर्तमान अवस्था हेर्ने हो भने वर्षभरिमा करिब 7,000को मृत्यु आत्महत्याबाट हुने गरेको पाइन्छ। 10% मानिसहरूमा केही न केही रूपमा मानसिक समस्या रहेको तथ्याङ्क छ। 13 देखि 17 वर्षका 5.2% किशोर किशोरीहरूमा मानसिक स्वास्थ्य सम्बन्धी समस्या छ। मातृ मृत्यु दर हुने 17 जना आम मध्ये एकजनाले आत्महत्या गर्नुहुन्छ। गत एक दशकको तथ्याङ्क हेर्दा आत्महत्या गर्नेको संख्या 4500बाट बढेर करिब 7,000को नजिक छ। धेरै नै मानसिक स्वास्थ्यको समस्यामा रहेको स्थिति छ। उनले आत्महत्या गर्नेको दरलाई तथ्याङ्कमा केलाउँदा किशोर किशोरी मध्ये आत्महत्या गर्नेमा किशोरीको संख्या धेरै रहेको र समग्रमा भने आत्महत्या गर्नेमा पुरुषको संख्या धेरै रहेको बताएका छन्। समाचारको क्रममा खेलकुद खबर। चीनमा सम्पन्न 19औं एसियाली खेलकुद एसियाडको टोली स्वदेश फर्किएको छ। हाङचौमा आइतबार सम्पन्न एसियाडमा संलग्न नेपाली पदक विजेता खेलाडी, प्रशिक्षक र अफिसियल टोली मंगलबार बिहान स्वदेश आइपुगेको हो। नेपालले यसपटक एसियाडमा 1 रजत र 1 काँस्य पदक जितेको थियो। उनीहरूको सम्मानमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गर्ने भनिएको र्याली भने राष्ट्रिय शोकका कारण स्थगित भएको छ। इजरायलमा हमास आक्रमणमा परी 10 नेपाली विद्यार्थीको मृत्यु भएको दुःखमा सरकारले आज राष्ट्रिय शोक मनाउने निर्णय गरेका कारण र्याली स्थगित गरिएको हो। त्रिपुरेश्वर स्थित राखेप परिसरमा पदक विजेता खेलाडीको सम्मान कार्यक्रम हुने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। यसपटक करातेकी एरिका गुरुङले रजत पदक र पहिलो पटक सहभागी महिला कबड्डी टोलीले काँस्य पदक जितेको थियो। अहिलेसम्म नेपालले एसियाडमा 3 रजत र 23 काँस्य पदक जितेको छ। यसपटक एसियाडमा नेपालले 29 खेलमा 253 खेलाडीले भाग लिएका थिए। सन् 1998 पछि पछिल्लो पटक नेपालले व्यक्तिगत स्पर्धामा रजत पदक यसै पटक जितेको थियो। यति बेला तेक्वान्दोकी सविता राज भण्डारीले रजत पदक जितेकी थिइन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।
सबभन्दा पहिला त म 2080 असोज 20 गते दक्षिण इजरायलको किबुज अलुमियामा भन्ने स्थानमा प्यालेस्टाइनको हमास समूहले गरेको आक्रमणमा परी 10 जना नेपालीको दुखद निधन भएकोमा मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु र घाइते नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आजको दिन एउटा बडो संवेदनशील र विशिष्ट दिन पर्न गएको छ। विश्व मानसिक स्वास्थ्य दिवस र हामीले राष्ट्रिय शोक दिवस सँगसँगै मनाउने एउटा विशिष्ट स्थिति बन्न गएको छ। निकै नै संवेदनशील दिनको रूपमा यो स्मरणमा रहिरहनेछ। यो प्रक्रियामा सबै किसिमले सहयोग गर्ने, योगदान पुर्याउने राजनीतिक दल, नागरिक समाज र सबै क्षेत्रका नेपाली जनसमुदायप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। पूर्ण रूपमा स्वस्थ र आरोग्यताका लागि शारीरिक स्वास्थ्यका साथै मानसिक स्वास्थ्य पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ भन्ने कुरा निर्विवाद नै छ। नेपालको संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हकको प्रत्याभूत गरेको छ। स्वस्थ नागरिक नै देशको सर्वाङ्गीण विकासको मुख्य आधार हो भन्ने कुरा पनि निर्विवाद छ। स्वास्थ्य सेवामा सबै नागरिकका समान पहुँच पुर्याउने कार्यलाई नेपाल सरकारले उच्च प्राथमिकतामा राखेको छ। यद्यपि अझै पनि हाम्रो संविधानले परिकल्पना गरे अनुसार ऐनको व्यवस्था गर्ने काम र त्यस अनुसारका नियमावली र हाम्रा शैलीहरूमा सुधार गर्ने काम भने अझै बाँकी छन्। सबै नागरिकको मानसिक सुस्वास्थ्यका लागि मानसिक स्वास्थ्यको सेवालाई विस्तार गर्न प्राथमिक स्वास्थ्य सेवासँगै एकीकृत गर्दै लैजाने पहल कदमी अहिले सरकारले अगाडि बढाइरहेको छ। यहाँ अघि नै तथ्याङ्क सार्वजनिक भएको छ। नेपालमा 10 जना मध्ये 1 जना नागरिक मानसिक स्वास्थ्य समस्यासँग जुधिरहेका छन्। दैनिक 19 जनाले यसकारण ज्यान गुमाउनु पर्ने स्थिति कायमै छ। यो पक्कै पनि निकै दुखद कुरा नै हो। हाम्रो समाजमा गरिबी, बेरोजगारी, लैङ्गिक, जातीय एवं भूगोलमा आधारित थुप्रै विभेदहरू समस्याको रूपमा रहेका छन्, जसले मानसिक स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पारिरहेका हुन्छन्। यस्ता सामाजिक विभेदले आफ्नो मानसिक स्वास्थ्यको बारेमा खुला रूपमा छलफल गर्न र उपचार लिन पनि चुनौती थपिने गरेको छ। यस्ता प्रचलनहरू अन्यायपूर्ण र नेपालको संविधान प्रदत्त मौलिक अधिकारहरूका विरुद्ध छन् र यी कारणहरूले भएका सेवाहरूको समेत उपयोग हुन राम्रोसँग सकिरहेको छैन। त्यसैले मानसिक स्वास्थ्यसँग जोडिएका अज्ञानता, अन्धविश्वास, कुरीतिलाई न्यूनीकरण गर्न थप प्रभावकारी पहल अगाडि बढाउनु पर्ने आवश्यकता छ। समावेशी र समानुपातिक समाज निर्माण गर्न मानसिक रोगका विरुद्ध भइरहेका विभिन्न खालका भेदभावलाई सम्बोधन गर्नुपर्नेछ। सबैलाई मर्यादित र सम्मानका साथ व्यवहार गर्ने वातावरण निर्माण गर्नु छ। हामीले मानसिक रोग शारीरिक रोग जस्तै एउटा रोग हो भनेर बुझ्नु सबभन्दा ठुलो कुरा हो भन्ने मलाई लाग्दछ। त्यसैले मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिलाई भेदभाव नगरौँ र भेदभाव हुन पनि नदिउँ। यस वर्ष असोज 23 गते मनाउँदै गरिएको विश्व मानसिक स्वास्थ्य दिवसको मूल नारा मानसिक स्वास्थ्य सबैको अधिकारले पनि यही कुरालाई प्रष्टसँग इङ्गित गरेको छ र त्यसैको निम्ति अपिल पनि गरेको छ। सबै क्षेत्रहरूले मानसिक स्वास्थ्य प्रवर्धनका कार्यहरूलाई प्राथमिकता दिनु उत्तिकै महत्त्वपूर्ण छ। हाम्रा परिवार, समुदाय, विद्यालय तथा कार्यस्थलहरूमा मानसिक स्वास्थ्य प्रवर्धन गर्ने वातावरण सिर्जना गर्नु त्यति नै आवश्यक छ। त्यसै गरी वैदेशिक रोजगारीमा रहेका हाम्रा नागरिकहरूलाई उनीहरूको कार्यस्थलमा आधारभूत अधिकार सुनिश्चित गरी सुस्वास्थ्य कायम गर्न हामीले अन्य देशहरूसँग समन्वय गरेर जानु पनि त्यत्तिकै आवश्यक छ। स्वास्थ्य सेवा नीति निर्माताले मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राखेर यस सम्बन्धी नीति निर्माण र योजना तर्जुमा गर्दा सरकारवाला पक्ष र निकायको प्रतिनिधित्व गराउनेतर्फ गम्भीर ध्यान दिनुपर्दछ। तर्जुमा गरिएका योजना र कार्यक्रमहरू कार्यान्वयनका लागि प्रभावकारी समन्वय र सहकार्य पनि त्यत्तिकै जरुरी छ। त्यसका लागि आवश्यक पर्ने स्रोत र साधनको प्रबन्ध गर्न नेपाल सरकार गम्भीर रहेको कुरा पनि म यस सन्दर्भमा स्पष्ट गर्न चाहन्छु। हरेक व्यक्तिले आफ्नो ठाउँबाट मानसिक स्वास्थ्यको सम्बोधनका लागि योगदान गर्न सकिन्छ। तसर्थ स्वास्थ्य जीवनशैलीका लागि स्वस्थ आहार, पर्याप्त आराम र निद्रा, नियमित व्यायाम गर्ने बानी बसाल्नु जरुरी छ। मद्यपान वा सुर्तीजन्य पदार्थको सेवन नगर्ने, दुःखमा साथी, सहकर्मी, आफन्तको सहयोग लिउँ र उनीहरूलाई सहयोग गरौँ। तनाव र समस्यामा परेकाको कुरा सुनौँ र उनीहरूलाई मद्दत गर्ने प्रयास गरौँ।
यदि मानसिक स्वास्थ्यमा केही समस्या देखिएमा स्वास्थ्यकर्मी वा चिकित्सकको सल्लाह लिन नहिचकिचाउँ, अन्य व्यक्तिलाई उपचार सेवा लिन उत्प्रेरित गरौँ। भेदभाव रहित समाज निर्माण गर्न र सबैले आफ्नो ठाउँबाट जिम्मेवारी पूरा गरेमा पनि मानसिक स्वास्थ्यको निम्ति ठूलो लगानी हुनेछ। र स्वास्थ्यको क्षेत्रमा यस बीचमा सरकारले लिएका पहलहरूको बारेमा अघि मान्य स्वास्थ्य मन्त्रीले राखिसक्नु भएको छ। मैले कार्यकारी प्रमुखको हैसियतले स्वास्थ्य क्षेत्रमा केही नयाँ पहल लिन र जनतालाई सेवा सुविधा दिने कुरामा केही नयाँ योजना र कार्यक्रम अगाडि सार्न मैले मान्य स्वास्थ्य मन्त्रीलाई निरन्तर प्रेरित गरिराखेको छु, जुन कुरा उहाँले यहाँ बताउनु पनि भयो। अहिले उहाँको नेतृत्वमा सुधारका केही महत्त्वपूर्ण कामहरू अगाडि बढेका छन् र यस क्षेत्रमा केही समस्या जो देखिएको छ, ऐनसँग सम्बन्धित रहेका केही समस्या छन्, नर्सिङसँग सम्बन्धित, यो स्वास्थ्य शिक्षासँग सम्बन्धित, यो विषयलाई समाधान गर्न मैले एउटा अठोट लिएको छु र स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयसँग मिलेर यो समस्यालाई छिटै समाधान गरिनेछ भन्ने विश्वास पनि म दिलाउन चाहन्छु। र नयाँ पहल लिनको निम्ति जो प्रयास भएको छ त्यसको लागि स्वास्थ्य मन्त्री र स्वास्थ्य मन्त्रालयका सबै पदाधिकारीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। स्वास्थ्य क्षेत्रमा काम गर्ने सबै सहभागीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। अन्त्यमा विश्व मानसिक स्वास्थ्य दिवसको सन्दर्भमा सबै नागरिकहरूमा सुस्वास्थ्य र दीर्घायुको कामना सहित बिदा हुन्छु। धन्यवाद।